यो कुनै सामान्य नाच होइन। यो नाच भनेको नेपालमा बसोबास गर्ने मुसहर समुदायहरूको एक यस्तो ऐतिहासिक नाच हो। तपाई भिडियोबाट हेरे पनि तपाईले यसबाट धेरै लाभान्वित हुन सक्नुहुनेछ। विभिन्न समुदायहरूको कथा वा कथामा पात्र हुन्छन्। कतिपय पात्रलाई त्यस समुदायले उच्च सम्मान दिएको हुन्छ। यस्तै कथाका पात्रलाई लिएर संस्कृति सम्पदा र पूजनीय व्यक्ति वा देवी देवता समेत बनेका हुन्छन्। यस्तै एउटा लोक गथा छ सप्तरीको जोगियामा जन्मेका दिना भद्री दाजुभाइको, जो मुसहर समुदायका कुल देवता हुन्, जसले समाजका शोषक समानतालाई युद्ध गरेर हराएका थिए। मुसहर समुदायको बस्तीका बीचमा दिना भद्री थान धर्मस्थली रहेका हुन्छन्। थानको परम्परा अनुसार सामूहिक रूपमा वार्षिक पूजा आयोजना गरिन्छ। नेपाल र भारतका ठाउँ ठाउँमा दिना भद्री मन्दिर बनेका छन्। दिना भद्रीलाई भगवान रामको अवतार मानेर दिनाराम र भद्रीराम भनी सम्बोधन गरिन्छ। दिना भद्रीको मन्दिरमा खास गरी चैतमा दिना भद्रीको जन्मोत्सव मनाइने चलन छ। मुसहर समुदायको बस्तीका बीचमा दिना भद्री थान धर्मस्थली रहेका हुन्छन्। श्रमिकमाथि शोषण दमन गर्ने वा काम गराएर ज्याला नदिने विरुद्ध दिना भद्री दाजुभाइ जाइलाग्दे सामन्त र श्रम शोषणका खिलाफको लडाईँमा दिना भद्री नायक थिए। उनीहरूको वीरता र शौर्यको चर्चा जन जनमा फैलियो। नेपाल, भारत, बङ्गलादेशमा दिना भद्रीको नाममा अनेकौं किंवदन्ती प्रचलित छन्। सामन्तीको थिचोमिचोको खिलाफ ताल ठोकेर सामुन्ने जाने यी दाजुभाइले दुश्मनलाई निरन्तर परास्त गर्दै गए र श्रमिक वर्गको मसिहा मानिए। मुसहर मात्र होइन, सबै समुदायले दिना भद्रीलाई माया गर्थे। मुसहर समुदायहरूको दिना भद्रीको यस सांस्कृतिक कार्यक्रमको दृश्य सुनसरीको लौकहीको हो। सामाजिक सञ्जालमा यस समुदायको विषयमा सबैमा जानकारी होस् भनेर म पवन रौनियारद्वारा तयार पारिएको युट्युबको माध्यमबाट यो रिपोर्ट। धन्यवाद।